चियामा प्रयोग हुन्छ सर। यसको दबाई धेरै पहिला पहिला बाबुबाजेले त हात खुट्टा भाँच्यो भने यो खान्थ्यो, यो जिउ दुख्यो भने खाने। पदमचाल यो
ल्यापल्यापे कि च्यापच्यापे के भन्नु?
च्याप च्याप भन्छ सर। यो राज्यले चाहिँ प्रतिबद्ध छ। यो मैले आश चाहिँ के गरेको छ भने वर्ष 1 करोड चाहिँ निस्किन्छ जस्तो कुरा छ सर। मेहनत पनि हुन्छ यसलाई, गेडा रातो हुन्छ, लालीगेडी जस्तो हुन्छ। यो क्यान्सरको ठुलो दबाई सर यो।
जापानको पैसा बन्ने भनेको यहीबाट हो त?
यही हो होला 1-1.5 लाख। यो मुटुको धेरै ठुलो दबाई सर, मिर्गौला मुटुको। कुप्रे ज्योति भन्छ सर एक थरी, एक थरी खुम्बोले।
हजुर।
अब यो यहाँ भोलि गाडाङ गुडुङ यहाँ चटङ्ग डर हुन्छ सर, यो तारले झ्याप्प टिपिदियो भने त यहाँ बर्बादै। यो जरिङ्गो भन्छ यो स्यार्पा भाषाले, बदेल आउँछ नि सर।
बदेल आउँछ? कति आउँछ?
ए यो त फौज छ, त्यो त 20-22वटा हुलै हुन्छ सर। कुनै रोग छैन मलाई। म खायो भने रक्सी खाने हो, न यस्तो जडीबुटी खाने हो। यो विदेश जाने पैसा त त्यो विदेश जानु भन्दा त यो गऱ्यो भने त पैसा त यहाँ छैन सर। ल त्यहाँ जस्तो राति बिहान बेलुका खटेर गऱ्यो भने 4 बजेदेखि उठेर गऱ्यो भने त यहाँ कम फल्छ सर। एक रोपनी जग्गाले हामीले 5 जनाको परिवारलाई बर्खाभरि खानु पुग्यो।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला सिन्धुपाल्चोक जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिकाको वडा नम्बर 4 को पोखरे भन्ने ठाउँमा आइपुगेको छु र यो स्थानमा पछिल्लो 2 वर्षदेखि व्यावसायिक रूपमा जडीबुटीको खेती, यसैगरी धेरै वर्ष पहिलेदेखि नै व्यावसायिक रूपमा तरकारीको खेती गर्दै आउनुभएको एकजना किसान हुनुहुन्छ बेलबहादुर श्रेष्ठ। उहाँसँग म कुराकानी गर्दैछु। उहाँले चाहिँ करिब 35 रोपनी क्षेत्रफलमा खेती गर्दै आउनुभएको रहेछ र त्यस अन्तर्गत चाहिँ उहाँले करिब 20 रोपनी जति क्षेत्रफलमा चाहिँ तरकारी खेती गर्नुहुँदो रहेछ। तरकारीमा पनि विशेष गरेर उहाँले आलु लगाउनु हुँदो रहेछ। अहिले चाहिँ आलु फलिरहेछ उहाँकोमा र करिब 12-13 रोपनीमा उहाँसँग 12-13 थरीकै जडीबुटीहरू रहेछ, त्यो खेती गर्नुभएको रहेछ। यो सबै फार्महरू डुल्दै उहाँले कसरी खेती गर्नुभएको छ, उहाँको अनुभव कस्तो छ भनेर हामी चाहिँ यो कार्यक्रममा आज तपाईँहरूलाई देखाउँदैछौँ, सुनाउँदैछौँ। म बेलबहादुर श्रेष्ठलाई स्वागत गर्न चाहन्छु। बा नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आराम हजुर।
तपाईँ यो जडीबुटी खेतीमा लागिरहनु भएको रहेछ, विशेष गरेर तपाईँले तरकारीमा चाहिँ आलु खेती गर्नुहुँदो रहेछ, बन्दा पनि लाउनु हुँदो रहेछ होइन?
हजुर।
समग्रमा चाहिँ हामी आलु खेतीबाट सुरु गरौँ। कहिलेदेखि तपाईँले चाहिँ सुरु गर्नुभयो यो व्यावसायिक रूपमा आलु खेती?
व्यावसायिक गरेर चाहिँ अहिले 3-4 वर्ष जति भयो सर।
अलि धेरै मात्रामा गर्न थालेको छ?
धेरै मात्रामा गर्न लागेको छ।
अलिअलि त पहिलादेखि नै गरिन्थ्यो।
पहिलादेखि बाजे जिजु बाजेदेखि नै हो। यहाँ आलुभन्दा अरू केही हुँदैन सर,
तपाईँले पनि पहिलेदेखि नै गरे हो?
पहिल्यैदेखि नै।
पहिला चाहिँ कति कति रोपनीमा गर्नुहुन्थ्यो?
पहिला कम कमै गर्थ्यो, अहिलेदेखि चाहिँ यो आलु अब रोड यहीँ आयो, अब यहाँ बोक्नु कहीँ परेन, यहाँदेखि खटढुङ्गा मुढे बोकेर लान्थ्यौँ। अहिले लानु पर्ने रोड यहीँ, गाडी यहीँ, अब जति भयो गाडी रोड रोडमै आउँछ लिनुलाई। त्यही भएर अहिले हामीले चाहिँ यो अलिकति बढी यो चाहिँ एउटा एक रोपनी जग्गाले गर्दाखेरि 5 जनाको जहानलाई एक वर्ष खानु पुग्छ सर।
एक रोपनीको आलु खेतीले?
एक आलु खेतीले अति नै फल्छ यहाँ आलु, त्यस्तो फल्छ अति नै।
एक रोपनीकोले नै त्यस्तो फल्छ? ल यहाँ हामी हेर्न सक्छौँ दर्शकवृन्द, उहाँले आलु यसरी लगाउनु भएको छ। ल अगाडि आउनुहोस् त बुवा, यो कुन जातको आलु लाउनु भएको छ?
यो अहिले यसलाई कुप्रे ज्योति भन्छ सर, एक थरी, एक थरी खुम्बोले, एक थरी यो रातो निलो भन्ने खालको छ, कालो खालको, यो 3 थरीको हो।
हजुर।
यो चाहिँ खास हाम्रो यो
यो एउटै जग्गामा 2-3 थरीको लगाउनु भएको छ?
पलट पलट छुट्याएर रोप्छ सर, पलट पलट छुट्याएर,
यता जाउँ।
पलट पलट छुट्याएर।
अहिले तपाईँले ठ्याक्कै कति 20 रोपनीभन्दा बढीमा छ भन्नुभयो होइन?
हजुर, यो कृषिले दिएको थियो, मुढे कृषिले फर्मले उयो यो आलु यो मुढे कृषि फर्मले दिएको। यो अहिले नमुनाको लागि एकचोटि चेक गर्नुको लागि उहाँले चाहिँ कति 80 किलो आलु दिएको, अनि यो एकै ठाउँ रोप्ने भनेर यो अलिकति मैले रोप्नु लगाएँ सर।
हजुर। हजुर हजुर। तपाईँको आलुको यो खेती गरिएको जग्गा चाहिँ कुन कुन ठाउँमा छ, कता कता छ, यहाँबाट देखाइदिनु त।
यो यतापट्टि घर, यो घरको भन्दा माथिल्लोपट्टि यही हो सर।
यो तलतिरको होइन त?
हजुर, यो पल्लोपट्टि ऊ त्यो पारिपट्टिको त्यही हो सर।
त्यो पारिपट्टि जाली देखिरहेछौँ नि हामीले,
हो, त्योभन्दा पनि तलतिरको सर सबै हो।
त्यो सबै हो?
त्यहाँदेखि माथितिर त्यो एरिया त्यो मिर्काले दुःख दिने भएर।
त्यो जे होस्, त्यो जाली लगाउनु भएको ठाउँबाट तल सबै हो आलु?
हजुर हजुर, यो घरको ऊ त्यो गौर भएदेखि उँभो
ल यो घरभन्दा माथि सबै हो है।
त्यो। हजुर हजुर, त्यो बाँझोबारीभन्दा माथितिर, त्यो बाँझोबारी त्यो घरको मान्छेको।
अरू कता कता छ?
अरू त त्योभन्दा यो त्यो अहिले घर बनाउनु राखेको त्योभन्दा तल्लोपट्टि सर। हजुर, बसेभन्दा तल्लोपट्टि हो।
हजुर हजुर। यो गाउँमा चाहिँ विशेष रूपमा हुने भनेको आलु नै हो होइन?
आलु नै हो सर, आलु बन्दा।
सबैको आलु यहाँ चाहिँ खेती भनेकै आलु हो यहाँ हुने।
हजुर हजुर हजुर, खेती भने नै आलु। यो आलुबाट बन्द नै हुन्छ सर यहाँ।
बन्द नि हुन्छ।
यो जस्तो वर्षमा चाहिँ अब कति समय लाग्छ फल्नलाई ठ्याक्कै होइन? कहिले रोप्नुहुन्छ, खन्ने समय कहिले हो त?
यो आलु यो एक थरी अलि ढिलो फल्छ सर, यो ठिक छ। यसलाई आलु चाहिँ काट्दाखेरि हामीले पहिला चाहिँ यो हाम्रो बाबुबाजेले चाहिँ चाना चाना बनाएर रोप्थ्यौँ। अहिले चाहिँ हामीले यो चाना बनाएर रोप्नुलाई अलिक कम फल्ने भएर ठिक्क ठिक्कको सिँगै सिँगै रोप्छ सर, नभए गेट्ने मात्रै हो।
हजुर।
अब यो कृषि फर्मले दिएको यो आलु सर, ए यो पदम सरले मगाइदिनु भएको रहेछ। यो राम्रो आलु भने यो फल्ने भएदेखि दाना त लागेको छैन नि सर, अलिक कम छ, अलिक कम छ यो अहिले लाग्ने बेला अलिक भएको छैन।
अहिले कस्तो छ दाना तल कस्तो लागेको छ? छैन है? अनि यतापट्टि यो ठुलो अब यो एउटा देख्छौँ हामी होइन, बिजुलीको यो
यो अब योले चाहिँ अब पैसा त अलिअलि आयो। यो जग्गामा यो हजुर मेरै जग्गामा पऱ्यो सर।
तपाईँकै जग्गामा पर्यो होइन यो?
अब यो जग्गाले चाहिँ अलिकति यसले अक्सर गर्छ अरे भन्छ, खै कति पाएले कति पाएले के के भन्छ। अनि मैले त यो आउनु थालेर यहाँ चाहिँ कम्पनीको मान्छेहरू, यो विद्युतको मान्छेहरू, अप्पर तामाकोसीको यो 420 मेगावाटको यो कर्मचारी आउनु थालिसकेपछि अनि मैले जडीबुटी लगाउनु सुरु गरेँ सर। अब यहाँ केही क्षति होला कि भनेर मान्छेलाई यो कमाइले अलिकति के के खै हल्ला त्यस्तो सुनिन्छ, त्यही भएर अनि यो अलिकति यो नगरौँ कि भनेर अलिकति जडीबुटी लाउनु पाएदेखि यहाँ मान्छेलाई क्षति हुँदैन कि भनेर यसो गर्नु लागेको सर।
हजुर हजुर।
अब यो
अब यहाँ मासतिर चाहिँ तपाईँको विशेष गरेर जडीबुटी छ होइन त?
जडीबुटी यो लोक्ता अर्किली यो, अनि त्यसपछि लोक्ता, अनि
लु हेर्दै जाउँ, मासतिर जाउँ ल, के के छ हेर्न जाउँ ल।
सेतो चिनी।
हामी अहिले उहाँको यो आलु खेती गरिएको जग्गामा छौँ दर्शकवृन्द। अब हामी जडीबुटी खेती गरिएको ठाउँतिर जाँदैछौँ। उहाँको आलुको प्लट चाहिँ परतिर छ, तपाईँहरूलाई हामीले देखाइसकेका छौँ। अब त्यतापट्टि हामी गएनौँ अहिले। करिब 35 रोपनी क्षेत्रफलमा उहाँले जडीबुटी र तरकारी खेती गरिरहनु भएको छ। यतापट्टि अर्को पनि एकजना किसान हुनुहुन्छ, हामी देख्छौँ। ल दाजु नमस्कार, तपाईँ पनि कृषक हो?
हजुर, मेरो पनि आलु तलतिर हो सर।
कति रोपनीमा छ आलु?
मेरो रोपनी होइन, हाम्रो यहीँबाट बिउ उहाँबाट लाने हो बिउ, हामीले चामल दिन्छौँ। हाम्रो त लेखेको तलतिर हाम्रो चामल दिएर एक पाथी चामलको दुई पाथी आलु।
ए चामल,
मेरो
एक पाथी चामलको दुई पाथी आलु लानुहुन्छ।
हजुर 6 पाथीमा मेरो कति फल्यो भने जाना पराले अहिले 8 बोरा आलु फल्यो।
यो पनि बाले नै लगाउनु भयो आलु खेती हो यो?
हजुर हजुर
सब उहाँकै हो। यो जम्मै यसो निलो राख्ने सब।
आलु रोप्नु भएको कहिले हो तपाईँले?
पुसमा हजुर।
पुसमा रोप्नुभयो।
अब साउन असार, साउन असारको अन्तिम
ल हेर्न सक्छौँ हामी दर्शकवृन्द
यो लोकता भन्छ, यो लोकता पाट भन्छ नि,
यो अर्किली यो जापानमा जान्छ सर यो।
आलु
हजुर अर्किली अर्किली
अर्गेली। यो विशेष केमा प्रयोग हुन्छ?
यो चाहिँ जापानमा डलर बन्छ, पैसा बन्छ अरे सर जापानमा, होइन?
नेपाली कागज
यो जापानमा लान्छ, जम्मै पैसा बन्छ। यहाँ नेपाली कागजमा मिसाएर बनाउने हो,
ए जापानिजहरूले पैसा बनाउनुहुन्छ यहाँबाट, त्यस्तो सुन्नु भएको छ तपाईँले?
पैसा बनाउने हो। सुन्ने होइन, यो पैसा बनाउने हो।
कन्फर्म हो?
हामी लान्छौँ, हामीलाई देऊ भन्छ। यसको केजीको चाहिँ उसिनेर गालेर धोएर यहाँ 800-900 दिन्छ सर एक केजीको।
जापानको पैसा बन्ने भनेको यहीबाट हो त?
यही हो।
नेपालबाटै लान्छन्
यहाँ होइन, अरू देशबाट नै आउला, आउनु चाहिँ
तर अर्गेलीबाटै हो, त्यस्तो सुन्नु भएको छ है?
अर्किलीबाटै हो। होइन सुने होइन, उसले सिधै सिधै भनेपछि यो डलर बन्ने हो, हाम्रो पैसा बन्ने हो, तपाईँको पैसा बन्ने होइन, यो हाम्रो भन्छ उनीहरूले।
यथार्थ हो? ए आउने मान्छेले कति बोट छ अर्गेली तपाईँसँग?
यो हजुरको होला 1-1.5 लाख
1-1.5 लाख बोट कहाँ छ त त्यत्रो धेरै?
बोर्ड अलिक बढी छ सर। हजुर अब यो हेर्नु न, यो एरिया यो सबै हो, यो एरियामा त्यो गनेर त साथै नै छैन।
ल जाउँ ल हेर्न।
मैले त यो हाम्रो यो वनको अध्यक्षले यो टेन्डर हानेर गरेर लान्छ सर।
ए हजुर,
यो उसैले लाने हो, त्यो हाम्रो खोपेन्द्रले, उसले लान्छ सबै यो।
हजुर हजुर
उसले उसिन्थ्यो, अहिले उसलाई घाटा पऱ्यो भनेर उसले अलिकति काम गर्नु छोड्यो।
हजुर।
यो पनि हो सर जडीबुटी,
के हो यो चाहिँ?
किराँत भन्छ नि,
यो एक थरी यो राम्रो हो। यसको चाहिँ नि पेलेसको यो सेतो मुला हो।
के त नाम के यसको?
यो त धेरै कुरा, यो धेरै कुराको छ। चाइनाहरूले त यो त थत्त झिकेर त्यसै टोकेर हिँड्छ, यो रोग जिउमा रोग लाग्यो भने।
ल देखाउनुहोस् है के के जडीबुटी छ, हेर्दै जान्छौँ हामी।
हुन्छ सर,
ल आलु खेती देख्छौँ हामी यसरी। कताबाट जाउँ बा? मासतिरै चढौँ।
ए माथितिर लागौँ सर।
ल उहाँको आलु यता पनि रहेछ,
सानो छ नि हाम्रो सर।
अर्गेली देख्न सक्छौँ हामी दर्शकवृन्द।
अर्गेली के भन्छ, अर्ग्यानिक भने हाम्रो आलु हो, औषधि हाल्दैनौँ हामी।
ल हेर्नुहोस् आलु खेती।
अलिकति हाम्रो अलिकति त्यो भन्दा पनि ढुङ्गानी चाहिँ बेच्ने ठाउँ चाहिँ अलिक भनाइ
यहाँको माटो कस्तो खालको छ बुवा? यो आलु खेतीको लागि कतिको राम्रो?
यो पानीले हो सर, यतिखेर त यति लह लह हुन्थ्यो यो।
हजुर।
यो त साह्रै राम्रो माटो छ सर यहाँ।
हजुर हजुर।
यो एरियाको माटो राम्रो छ।
यो चाहिँ के हो यो?
त्यो चुत्रो हो सर, चुत्रो।
चुत्रो।
हजुर।
ओके।
यो स्याउ।
स्याउ।
हजुर।
कति बोट छ स्याउ?
स्याउ 20-40 बोट जति छ सर।
फल्छ स्याउ?
फल्छ। यो आफूलाई खाने हो।
पहिला नि फल्यो?
यो फुल्नु धेरै टाइम लाग्यो सर।
कुन स्याउ हो यो?
यो के भन्छ त्यो,
गाला, फुजी, गोल्डेन भन्ने हुन्छ।
हजुर के भन्छ त्यो गोल्डन त्यो एक थरी बुलुक जस्तो बोल जस्तो फल्दैछ यति लामो लामो, त्यो राम्रो हुन्छ सर, साह्रै मिठो।
हजुर। लु हेर्दै जाउँ, अरू के के छ?
यो जापानी नस्पाती।
जापानिज नस्पति।
हजुर, यो उता त्यो पल्लो एरियामा छ 50 झाङ जति। यो पदमचाल सर, यी पदमचाल यो अहिले फल्दैन, अब भोलि पर्सि यत्रो यत्रो गाना यस्तो यो पात भएर आउँछ, यही यस्तो यही यो जम्मै चियामा प्रयोग हुन्छ सर।
पदमचाल।
यसको दबाई धेरै पहिला पहिला बाबुबाजेले त हात खुट्टा भाँच्यो भने यो खान्थ्यो, यो जिउ दुख्यो नि खाने। यो अहिले त्यो भएर यो डिलडिल सबै रोपेको छ सर यो एरिया।
ल अन्त जाउँ, यो पनि पदमचाल।
हजुर।
त्यहाँपट्टि धेरै छ पदमचाल।
यसको फल्ने झाङ यो हो सुकेर यो पदमचालको सर।
पदमचालकै हो यो?
यसको बिरुवा निस्किन्छ यहाँ फुल फुलेपछि। यो हो सर, यो पदमचाल।
ठ्याक्कै अहिले यो सिजन नभए भएर निक्लिएको छैन।
हजुर हजुर हजुर। अब यो अब केही दिनभित्र निस्किन्छ सर, केही दिनभित्र निस्किन्छ।
हजुर हजुर।
अब यो जापानी नस्पाती सर, यो सबै यहाँ हेर्नु लागेको, अब यो चेक गर्नुको लागि सबै यसो गरेको।
हजुर।
यो आलुमा अब यो आलु अब यो तारले गर्दा, यो अपर तामाकोसीले गर्दाखेरि यो लाउनु अलि सकिएन।
किन सकिएन?
अब यो यहाँ भोलि गाडाङ गुडुङ यहाँ चटङ्ग डर हुन्छ, यो तारले झ्याप्प टिपिदियो भने त यहाँ बर्बादै। अनि यो पदमचाल सर, यी ल यो निस्किसक्यो यी बोट, ए
पदमचाल। पदमचाल यो चाहिँ के नि?
पदमचाल। यो त्यो चाहिँ हजुरको यो जरिङ्गो भन्छ यो स्यार्पा भाषाले।
ए जरिङ्गो।
हजुर, त्यो लेखमा वनमा हुने। यसको तरकारी राम्रो, साह्रै राम्रो सर यो तरकारी खानुलाई। अब यसको दल राखेको छ, अब भोलि पर्सि सबै यो यसो गर्ने भनेको यस्तै।
ल जाउँ, अरू पनि देखाउनुहोस्।
यो आलु बोक्रा सर, आलु बोक्रा यो अब फल्छ, यसपालि असिनाले बिगारिदियो।
हजुर। यहाँभित्र के छ?
यसमा सतुवा ऊ त्यो हिजो अस्तिको पानीले ऊ त्यो भाँचिएछ, यति उठाउनु पाएको छैन। सत्तो छ सर यो भित्र सबै।
असिना पनि आयो।
असिना आएन सर, असिनाले झ्यात्त जिद्दु पार्यो। यी यो जम्मै लोडसल्ला,
कति बोट छ लोट सल्लाह?
लोडसल्ला यो एरियामा जम्मै 2700 2800 जति छ सर।
ल हेर्दै जाउँ, ठुल्ठुला पनि होला नि बिरुवा।
हजुर, यो सबै हो सर, हो लोडसल्ला।
यो मासतिरको के हो? यो पनि हो? यो लोट सल्लै हो? ल मासतिर चढौँ।
यो चिराइतो, एक नम्बर चिराइतो।
ए चिराइतो।
यो एरिया यो भित्तामा यो पुरै छ यो सर। यो अब भोलि पर्सि यहाँबाट बारीमा सार्ने हो।
चिराइतो भित्तामै हुन्छ?
होइन, यो चाहिँ अहिले दल राख्दाखेरि यो नबिग्रिने भएर यो राखेको। यो राख्नु चाहिँ एउटा तरिका चाहिने छ। यो कान्लामा भएपछि केली नभेट्ने, उम्रिसकेपछि बारीमा सार्ने सर।
अन्त कहाँ कहाँ छ देखाउनुहोस् त बिरुवा।
बिरुवा सर छ सर, यो त्यही हो कान्ला।
कान्लाभरि छ भन्नुहुन्छ।
यो एरियामा यहाँ छ सर, यो एरिया नै हो। यो पुरै रोपेको छ, यो जम्मै हो सर।
ए
यता यता यस्तो यिनीहरू सबै हो। यो जम्मै कान्ला कान्ला भोलि पर्सि निकालेर यहाँ बारीमा सार्ने।
ल जाउँ मासतिर जाउँ। कताबाट जाने भए?
यताबाट हजुर
ल लोट सल्लाह हेर्नुहोस् दर्शकवृन्द, गजबले
लोडसल्ला, यो लोडसल्ला सर।
देख्न सकिन्छ। कहिलेबाट अब यहाँबाट चाहिँ तपाईँले आम्दानी लिन सुरु गर्नुहुन्छ? यो त निकै समय वर्ष लाग्छ अरे भन्ने सुनियो।
10 वर्ष सर, 10 वर्ष, 10 वर्षभित्रमा वर्षको यो सबैको फल लिँदाखेरि यो पात काटेर थुबार्ने अनि गेडा टिपेर एकतिर थुबार्दा वर्षको मैले आश चाहिँ के गरेको छ भने वर्ष 1 करोड चाहिँ निस्किन्छ जस्तो कुरा छ सर।
10 वर्ष।
मेहनत पनि हुन्छ यसलाई।
वर्षमा 1 करोड लोट सल्लोबाट आउँछ?
अनि यसको गेडा एउटा झाङमा 5 किलो फल दियो भने
के फल्छ यसमा?
5 लाख आयो नि गेडा।
होइन, फल्ने चाहिँ के गेडा?
गेडा
कस्तो हुन्छ गेडा?
गेडा रातो हुन्छ, लाली गेडी जस्तो हुन्छ।
ए लालीगेडी जस्तो। त्यो गेडा केमा प्रयोग हुन्छ?
त्यो औषधि यो क्यान्सरको के के को दबाई हुन्छ सर, यो धेरै ठुलो दबाई हो।
ल अगाडि जाउँ त एकचोटि हेरौँ।
अनि यसको पात पनि बिक्री भयो होइन?
यो पात पनि बिक्री भयो, सबै बिक्री भयो। यसको फेदको त माटोसम्म औषधि हो। यो सबै यो काटेर सार्ने हो।
पात के केमा प्रयोग हुन्छ?
यो त क्यान्सरको हो सर। अब भनै क्यान्सर छ, अरू अरू चिजको सबै चिजहरू होला,
त्यो धुवाँ उडाउँछन् नि, त्यो बास्ना लिने पनि हो यो?
सबै हो सर, सबै। यो डाबरले लिन्छ, यो डाबर कम्पनीले।
डाबर कम्पनीले लानुहुन्छ।
हजुर, यो 1 किलो पनि लान्छ, 2 किलो पनि लान्छ। यो काँचै खाने, यो कोही त्यस्तो रोगीहरूलाई भयो यो हस्पिटलमा गएर ठुल्ठुलो दबाई खानुभन्दा पैसा नहुनेले यो 1 किलो लगेर पकाएर खायो भने हामी त्यसै दिन्छ।
लोड सल्लो खायो भने
लोसर लगायो भने उसले खानु चाहिँ जान्नु पऱ्यो, अहिले खालि झोल खाने हो। क्यान्सरको दोहोलो यसले, यो क्यान्सरको ठुलो दबाई सर यो।
झोल खायो भने
त्यो भएर यो अब पकाएर खाने हो सर, यो पकाएर झोल खाने हो जम्मै, पानी चिया खाने,
कसरी खाने त यो क्यान्सरको लागि चाहिँ कसरी खाने? झोल खाने। ल मासतिर हामी अर्गेली देख्न सक्छौँ दर्शकवृन्द।
चिया खाने
निगालो पनि छ उहाँसँग।
निकालो। अब यो गाँजा पनि छ सर, गाँजा हो यो।
जाउँ जाउँ मासतिर जाउँ बा। गाँजा,
अब यो गाँजाको माने मतलब यो चाहिँ हाम्रो यो कृषि फर्ममा दर्ता गरेर यो खेती लाउने कुरा गरेर यहाँ हालेको छ मैले अलिकति। अब यसको चाहिँ हजुरको कानुनमा जानु मिल्दैन नि सर, यो नभए हामी बाँच्दैन।
गाँजा त अब अहिलेसम्म यो गैर कानुनी खेतीमा पर्छ बा।
अनि कानुन लगाएर के गर्ने, वस्तु पाल्नलाई यो नभए हुँदैन, यो नभए हुँदैन सर। यो ठुलो औषध दबाई, मान्छेलाई पनि दबाई हो यो।
यहाँ के छ बा?
हजुर, त्यसमा बाख्रा राख्ने गरेको सर अहिले।
यहाँ के छ?
अब बाख्रा गोठ त्यहाँ यो मोल चाहिँ छ, बाख्रा अहिले छैन सर।
बाख्रा छ? यहाँ पोखरी बनाउँदै हुनुहुँदो रहेछ।
पोखरी यसैको लागि सर, यो बिरुवाको लागि एक थरी चाहिँ। अब यो राम्रो चिज हो सर, मुटुको लागि ठुलो दबाई यो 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 मैले त यो नभई नहुने चिज हो सर यो।
के छ त्यहाँ? के हो बा यो?
यसलाई त्यो हामीले ल्याब ल्याबे च्याप च्यापे के के भन्छ, यो प्रतिबन्ध हो यो। तर यो प्रतिबन्ध हामीले लगाइसकेपछि यो कर तिरेर लाउने हो सरकारलाई, ल्याब ल्याबे कि च्याप च्यापे भन्छ यसलाई।
नामै ल्यापल्यापे।
यो राम्रो छ, यो औषधि ठुलो औषधि सर।
खोइ कस्तो हुन्छ देखाउनुहोस् त। के को औषधि त यो
यो मुटुको धेरै ठुलो दबाई सर, मिर्गौला मुटुको सुन्नेको होइन, यो चाइनाले लान्छ।
भन्ने कुरा सुनिएको हो।
केमा परेको हुन्छ त मुटुको दबाई हो भन्छ। यसको 35-40 हजार यसको केजीको।
ए केजीको 40,000। ओहो, महँगो रहेछ त बा।
यो त महँगो छ सर, यो त यस्तो यस्तो चिज हो
भनेपछि यो त रोप्नुपर्ने कुरा देखियो नि त अब।
यो रोप्नु पर्ने। ऊ जम्मै रोपेको छ, ननिकाले यसको अब अर्को बिउ आउँछ, यसको बिरुवा निकालेर यो खास र ढुङ्गामा र भिरमा र रुखमा हुने हो सर।
केजीको 35-40 हजार भनेपछि त
यसलाई हामीले माटोमा प्रयोग गरे
आलु सालु सबै छोडेर यही मात्रै रोपे हुँदैन?
अनि त्यो पनि चाहिन्छ सर, आलु पनि चाहिन्छ।
चाहिन्छ।
पैसा आयो भने त म यही मात्रै गर्नु हुँदैन नि।
यसको नि बजार चाहिँ छ।
बजार चाइना जाने हो यो, विदेश जाने हो यो।
ल अरू के के छ देखाउनुहोस्।
अब यो यहाँ मैले यो रोप्नुलाई यहाँ अलिकति बढी भएर यहाँ सार्नु नभ्याएको
हजुर,
यहाँ ल्याइरहेको छ, यी जम्मा पारेको छ यो यहाँ रोप्नुलाई,
यो जम्मा पारिरहनु भएको छ त्यो सबै देखाइदिनु त बा, हातमा देखाइदिनु एकचोटि सबै।
यो यहाँ रोप्नुलाई यहाँ ल्याएको। अनि मैले अलिकति भ्याइएन,
ल ल्यापल्यापे कि च्यापच्यापे के भन्नुभयो?
च्याप च्याप भन्छ सर यो। यो राज्यले चाहिँ प्रतिबद्ध छ यो।
ठ्याक्कै नाम चाहिँ थाहा भएन है हामीलाई।
यो च्याप च्याप हो सर, हामीले च्याप च्याप भन्छ स्थानीय भाषामा।
च्यापच्यापे, स्थानीय भाषामा च्यापच्यापे भनिन्छ।
चाइनाले त खै के के भन्छ थाहा छैन, चाइनाले लाने हो सर यो।
ओके, मासतिर जङ्गल देख्छौँ हामी। यो जङ्गलमा पनि धेरै किसिमका जडीबुटी छन् होला होइन?
यही हो सर, यो लोक्ता अर्केली, यो जापान जाने। यहाँको मान्छेले
होइन, यो मासतिरको जङ्गलमा।
यो जङ्गलमा छ नि सर, यो एरियामा त यो छ, यो सबै चिज छ। यो अब मान्छेले उसले काका चोरेर लाने भएर हामीले चाहिँ अब यो बारीमा प्रयोग गऱ्यो भने मान्छेले चोर्दैन, पैसा नै आयो। यो भएर यो व्यवसाय रूपले गर्नु थाल्यो सर।
ल अरू देखाउनुहोस् बा के के छ। यो सबै अर्गेली।
मेरो त अब यो सबै अर्केली सर, लोक्ता नै हो, अर्केली नि छ सर।
ल यो अर्गेलीबाटै लोक्ता बन्ने होइन?
होइन नि सर, हुन्छ हो, यो पनि मिसाउँछ, लोक्तामा मिसाउने हो यो।
होइन? हजुर,
तर खास त यो चाहिँ जापान जाने हो सर, छुट्टै हुन्छ, यो होइन सर।
लोक्ताको चाहिँ छुट्टै हुन्छ, यो होइन त्यसो भए। ल है, यो चाहिँ हामीलाई थाहा भएन ठ्याक्कै। अब अर्गेली पनि जे होस् कागज बनाउन प्रयोग हुन्छ भन्ने चाहिँ थाहा छ मलाई।
यो यस्तो छ, कागज बनाउनु होइन, मिसाउने हो सर।
मिसाउने हो,
कागजमा त सबै चिज मिसाउँछ यो एरिया यस्तो यस्तो हो। अब यो अलिकति यो के के दुःख दिन्छ भनेर यसो बतेल सतेलले साह्रै दुःख दिने बदलले बदल आउँछ नि सर।
जाली लाउनु भएको छ। बँदेल आउँछ? कति आउँछ?
ए यो त फौज हो, त्यो त 20-22वटा हुलै हिँड्छ सर, त्यस्तो त्यस्तो छ सर।
यस्तो धेरै छ है।
यो त साह्रै दुःख दियो त्यसले। अनि यो एरिया यसो गरेर यसो बारतार गर्ने, यसो केही गरे।
हजुर हजुर। तपाईँले यो अर्गेली लगाउनु भएको चाहिँ कति वर्ष भयो त?
यो 5-7 वर्ष भयो सर।
5-7 वर्ष भयो।
हजुर
अनि अरू जडीबुटी लगाएको चाहिँ 2 वर्ष भयो भन्नुभयो होइन?
हजुर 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 हजुर। यो हो नि, यो हाम्रो वनको अध्यक्षले यो काम गर्नु थालिसकेपछि यो अब यो यसको खोजी आयो, त्योदेखि अनि मलाई चाहिँ यो अलिकति यसो यसलाई के गोठमेल पनि गर्नु पनि रोपिदिए पुग्यो
5-7 वर्षमा यत्रो हुँदो रहेछ बिरुवा त। यो तर्साउन राख्नु भयो बा?
पैसा। होइन सर, यहाँ गोठ थियो अनि यहाँ यसो मान्छे जस्तो बनाएर राखेपछि के के आउँदैन भनेर आएको।
अहिले तपाईँको आम्दानी हुने मुख्य खेतीमा चाहिँ के पर्छ त? आलु त अब विशेष हुँदै हो होइन, अरू के छ?
हजुर होइन, यहाँ त जसले जेसुकै भन्नु सर, हामीलाई त आलु नै हो, आलु नै हो।
विशेष आलु नै हो।
एक रोपनी जग्गाको हाम्रो 5 जनालाई वर्षभरि खानु पुग्छ, गाडी यहीँ आउँछ।
कति आउँछ एक रोपनीबाट कति पैसा आउँछ आम्दानी?
अब हामीले 5जनाले त्यो आलु त के सर, अब एक रोपनी जग्गामा हाम्रो 50-60 बोरा आलु आउँछ। अनि 50-60 बोरामा 30 बोरा चामल ल्याइदिए त हाम्रो त वर्षभरि खानु पुग्यो नि, कहीँ जानु परेन। हामीले तेल मसला मात्रै हो।
भनेपछि 20 रोपनीमा छ तपाईँको कम्तीमा पनि पर्याप्तै छ।
हजुर पर्याप्तै छ।
कति जति कमाउनुहुन्छ वर्षको?
यो त मैले वर्षमा 4-5 लाख रुपियाँ हुन्छ। नानीहरूले काठमाडौँतिर लान्छ अलिअलि, पाहुना आउँछ, उसले त एक बोरा आलु हालिदेऊ न भन्छ, उसले ऊ त्यो टेकानपुरतिर मान्छेले आलु हालिदेऊ न आलु हालिदेऊ भन्छ, चौकोटीतिरकोले भन्छ।
जे होस् 4-5 लाख रुपैयाँ आलु बेचेर कमाउनुहुन्छ तपाईँ।
अँ सजिलो छ।
खानुभयो त त्यो
यो त खाने चिज हो सर।
च्यापच्यापी?
हजुर यो त औषधि, यो त नखाइ हुँदै हुँदैन।
कहाँ चाहिँ खाने हो?
रोग केही छैन मलाई। हस्पिटल भने मैले अहिले 64 वर्ष भयो, कुनै रोग छैन मलाई। म खायो भने रक्सी खाने हो, न यस्तो जडिबुटी खाने हो।
रक्सी चाहिँ खानुहुन्छ?
रक्सी खान्छ सर,
तै पनि केही भएको छैन।
रक्सी कम खान्छ नि सर, बढी खानु हुँदैन, ठिक्कै खानुपर्छ, औषधि हो त्यो पनि।
अनि बा तपाईँले यो आलु बाहेक अरू चाहिँ अब बन्दा पनि बेच्नु हुँदो रहेछ होइन? सबै तपाईँको अब जडीबुटी पनि बेच्नुहुन्छ होला अलिअलि त।
बेच्छ सर बेच्छ।
बेच्नेमा जडीबुटीमा चाहिँ के के पर्छ? बेच्ने जडीबुटीमा के के पर्छ?
चिराइतो
अरू?
अब लोसरलाई अहिले बेच्ने बेला भएको छैन।
हजुर।
यो लोक त अर्कीले बेच्छ, ऊ नानीहरू काटेर बेच यहाँ भन्छ। अहिले मेरो मान्छे त्यति फुर्सद छैन, उसले लान्छ 10 भारी लान्छ, उसले 5 भारी, उसले 5 भारी, अनि यो मिलाएर काटेर लान्छ।
अहिलेसम्म जडीबुटी चाहिँ के के बेच्नुभयो तपाईँले?
जडीबुटी अहिलेसम्म चिराइतो सर,
कति बेच्नुभयो
चिराइतो त त्यो भाइलाई पठाएको कति 1,95,000 जति लग्यो होला पैसा त्यहाँ।
तपाईँले? ठ्याक्कै सबैतिरको आम्दानी जोड्दाखेरि वर्षमा के कति कमाउन सफल हुनुहुन्छ गाउँमा बसेर?
मैले त यहाँ बसेर पनि 5-7 लाख त मेरो त्यति आउँछ सर। अब 10 वर्षपछि म करोडभन्दा माथितिर हुन्छ मेरो लोसरबाट।
सबै जडीबुटी सबै फलिसकेपछि
त्यो अरू त त्यो त मासु खाने रक्सी खाने त्यो त भात खानेलाई ठिक हुन्छ, अरू चाहिँ लोसरला पैसा त चोखै आयो चोखो।
चोखो बचत।
10 वर्षपछि त्यो फरकै छैन।
त्यो आशावादी हुनुहुन्छ तपाईँ?
म अब यहाँ त्यो जाली हालेर माथि अब असिनाले झार्छ, अब राज्यले नदिए पनि कतिजनालाई माग्नु, 10जनालाई खुट्टा ढोग्नुभन्दा बरु आफै किनेर ल्याएर त्यही पैसाले चिरेटो बेचेको पैसाले माथिबाट जाली हाल्ने सर।
जे होस् अबको 10 वर्षपछि
मैले सामान त्यस्तो दिएँ सर, सामान
करोडौँको मालिक बन्नुहुन्छ तपाईँ, सपना देख्नु भएको छ, पुरा हुन्छ।
दिएको छ। पुरा नभए छोरनातिले हुन्छ नि,
जे होस् एक न एक दिन यसले राम्रै आम्दानी दिन्छ भन्ने छ तपाईँलाई लोट सल्लाहले चाहिँ।
राम्रै आम्दानी दिन्छ। यो कहीँ खेर जाने चिज होइन,
अरू जडीबुटी पनि त्यत्तिकै बहुमूल्य छन् है, ती सबैको बजार छँदैछ सबै कुराहरूको।
बहुमूल्य छ। यो झन् बढी सबै कुरा छ। मैले त कर तिरेको छ रासो, मेरो फर्म छ
अब यहाँ तपाईँ खेती गरिरहनु भएको छ, किसानले पाएका दुःखका कुराहरू, समस्याका कुराहरू, चुनौतीका कुराहरू चाहिँ के के देख्नु भएको छ बा? बँदेलको कुरा अघि गर्नुभयो, ती बाहेक अरू?
बँदेल दुम्सी यहाँको मान्छेले यो आलुलाई यहाँ कतिपय मान्छेलाई अब धेरै जस्तो यहाँको मान्छेलाई त्यो नै हो सर। यहाँको मान्छे खास यस्तो विदेश सिदेश त कहाँ जाने, अहिले त 12 पढ्यो कि विदेश, 12 पढ्यो कि विदेश, यो खेती गर्नेतिर त कोही छैन सर। अब मेरै छोराहरू नातिहरू नातिनीहरू सबै भागाभाग दुगुरो दुगुरो गर्छ, यहाँ बस्नु भन्दाखेरि मान्दैन सर, यो गर्नै जानेको छैन उहाँहरूले। अब मैले यो नाता नातिनी छोराहरूलाई देखाउनु लागि पनि गरे हो।
अरू समस्या के छन् बा?
यो बारी
जङ्गली जनावरको समस्या एउटा रह्यो, अरू सिँचाइको सुविधा राम्रै छ यहाँ?
सिँचाइ त अब राज्यले त्यो त छैन सर, अब पानी छैन।
पानीको सुविधा छैन?
राज्यले अब यहाँ दसौँ करोड पैसा हालेको छ, हाल्नु चाहिँ अब पानी छैन सर,
पानी छैन? बारीहरूमा लानलाई पानी छैन?
छैन सर। ऊ मैले त बर्खामा जमाउने भनेर चाहिँ पोखर खनेको सर।
छँदै छैन साँच्चै भन्दै हुनुहुन्छ?
अब यो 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 जडीबुटीको लागिले अब यो गर्नु थालेको। अब यो सत्य राम्रो, यो आफूले खनेको यो रोड, यो कुनै राज्यले राजाले दिएको, कुनै सरकारले दिएको होइन सर।
अनि यातायातको सुविधा कस्तो छ? ठिक छ, यातायात चाहिँ राम्रै छ, गाडी बारी बारीमा आउँछ अहिले
यो बारी बारीमा यो यहाँको जनताले आफू आफू पैसा उठाएर खनेको। मेरो चाहिँ 5-7 लाख रुपियाँ लगानी भयो यहाँ।
बाटोमा,
म पहिला नि अलिकति यताउता फाइफुर्ती गर्ने खालको भएर अब त्यही भएर मैले मेरो चाहिँ सिद्धियो।
5-7 लाख सक्दिनु भयो।
अब जनताले 5-5 हजार दियो।
अनि तपाईँले राज्यबाट पाएका सेवा सुविधाहरू चाहिँ के छन्?
राज्य गरिब छ। अब यो
किसानका लागि केही न केही त आएको होला यहाँ, तपाईँको लागि केही न केही आएको होला, सरसहयोग अनुदान आएको होला, सरसामान आएको होला।
हामीले यस्तो हो सर, हामीले 10 लाखमा आयो भने 1 लाख दिँदैछ, 1 लाखमा 5 हजार उता काटिराख्दैछ। त्यो पाइपहरू र
अहिले पाएको चाहिँ के भन्नुहोस् तपाईँले, अहिलेसम्म पाएको के के?
मैले टोनेल पाइप 4वटा, अनि पाइप पाएको थिएँ 300 मिटर जति। त्यो त्यति हो।
पैसा पाउनु भएको छैन?
पैसा त हामीले अहिलेसम्म लिएको छैन सर।
अनि यो छेकबाँधको लागि जुन जालीहरू प्रयोग गर्नुभएको छ, यो जालीहरू पनि आफै किने हो?
यो जाली 95,000को सर।
तपाईँ आफैले किने?
होइन, उनीहरूले ल्याइदियो, पैसा लैजाऊ भन्थ्यो, मलाई चाहिँ यो सामान चाहियो भनेपछि त्यही पैसाले सामान ल्यायो, त्यति हो।
अहिलेसम्म पाएको यति हो। पालिका, वडा, ज्ञान केन्द्रबाट के के पाउनुभयो?
यही त हामीलाई त अहिले त्यो अहिले लाज लाग्छ सर माग्नुलाई, पालिकामा केही छैन भन्छ, त्यो भएर लिँदैन बढी, दिँदा पनि दिँदैन।
वडाबाट? वडाबाट
वडाबाट आएकै होला यो, पालिकाबाट आयो, त्यो वडाबाट कहाँबाट आएको थाहा छैन।
त्यस एउटा यो छेकबाँधको लागि जाली पाउनुभयो, अनि पाइप पाउनुभयो, टनेल पाउनुभयो, यति हो।
हजुर, जाली पाउनु पाएँ पाएँ, टनेल पाएँ, त्यति हो। टनेल चाहिँ हालेको छैन, अब हाल्ने
अरू केही पनि भेट्नु भएको छैन होइन त?
होइन। अरू त के दिनु सर, के छैन बिचरासँग के छ र। अब उता पालिकामा केही पनि, राज्यसँगै केही छैन। 12 वर्ष जन्मेको बच्चा जन्म दर्ता गरिसकेपछि 25 लाख पछि पऱ्यो भन्छ, पैसा माग्नु नि नमाग्नु, पैसा अब यसरी माग्नु हुँदैन, तिम्रो बच्चालाई त यत्रो पैसा, त्यो बच्चाले के खान्छ, आमा दुध खान्छ, के खान्छ र माग्यो भनेको, यो त जनता खत्तम छ।
55-60 हजार ऋण पऱ्यो भन्छ होइन? ल हुन्छ बा, अब यो रमाइलो कुराकानी पनि भयो, तपाईँले गर्नुभएका कामहरू, खेतीहरू सबै हेऱ्यौँ है। अन्तिममा अब तपाईँले अघि नै भन्नुभयो छोरा नाति सबै विदेश विदेश गए, गाउँमा कोही बस्दैनन्, यहाँ म गाउँमै बसेर पनि एउटा चाहिँ हाइफाई गरेरै बसिराखेको छु, राम्रै आम्दानी गरिराखेको छु, परिवारलाई त मैले एक रोपनी आलु खेती गरेरै खाना पुऱ्याएको छु भन्दै हुनुहुन्छ।
हजुर हजुर हजुर,
अब यो देशमा अवसर नदेख्नेहरूलाई के भन्नुहुन्छ त?
होइन त्यसले त यो गर्नु पऱ्यो नि सर। यो विदेश जाने पैसा त त्यो विदेश जानुभन्दा त यो गऱ्यो भने त पैसा त यहाँ छैन सर। ल त्यहाँ जस्तो राति बिहान बेलुका खटेर गऱ्यो भनेदेखि 4 बजेदेखि उठेर गऱ्यो भने त यहाँ कम फल्छ सर। एक रोपनी जग्गाले हामीले 5 जनाको परिवारलाई बर्खाभरि खानु पुग्यो। आलु लाउनु, बन्दा त्यही अनुसारको काउली त्यहीँ छ, यहाँ जे खाए त्यहीँ छ। यो त हाम्रो अर्ग्यानिक हो यो सामान सबै होइन। राज्यले त अब त्यो पैसा त दुःख हुनेले त दिन्छ नि सर। अब त्यो माग्नु जानु पऱ्यो, माग्नु पऱ्यो। हामीले चाहिँ त्यति जबरजस्तीको अहिले माया छैन, यो सबैले माग्दो रहेछ भनेर फर्म पेस गरेर फर्मलाई 1 लाख रुपियाँ दिएको थियो।
जे होस् गाउँमै केही गरौँ भन्नुहुन्छ तपाईँ।
जे गरे पनि गाउँमा सँग सक्दैन सर। विदेशको त राम्रो होइन, त्यो कतिखेर सिद्धिन्छ थाहा छैन, कति अब कहाँ कहाँ अब यहाँबाट यति पैसा ल्याउँछु भनेर जाने मान्छे त बाक्सामा आधे छ, कति पाए ऊ मेरो त नातिनी छोरी ज्वाइँ उता गयो, कता कता गयो, के अहिले रुन्छ कराउने छ, यहाँ आलु रोप्छ सर, त्यहाँ सैलुङमा पुगेको छ। अब त्यस्तो त्यस्तो मान्छेहरू त्यस्तो त्यस्तो हुन्छ। यहाँ ठिक छ नि सर, विदेश जानुभन्दा त यहीँ ठिक हो नि। यो फलफुल खेती तरकारी खेती गऱ्यो भने बेलुकै पैसा बिहानै पैसा, अब गाई पाल्ने दुई चारवटा दुध त्यति, कुखुरा पाले त्यहीँ पैसा, गर्नै नजान्ने सर, दुःखै नगर्ने। अब के।
ल हुन्छ बा, यो महत्त्वपूर्ण सन्देश पनि दिनुभयो अन्तिममा, हामीलाई फार्म घुमाउनु भयो है।
हजुर,
फेरि पनि तपाईँकोमा हामी अझै राम्रो भएपछि फलोअप गर्न आउँछौँ, अहिलेलाई छोड्छौँ। नमस्ते, समय दिनुभएकोमा।
हस्, धन्यवाद हजुर, नमस्कार।